यसो फेरि साबा मणिमा गर्नको मजै बेग्लै रहेछ यार। कस्तै पछाडि यहाँ कुरा छु यार, धुल्लै भयो क्यामेरा पनि यार। कुवा यही हो, पहाडको नेचुरल कुवा भन्छ।
हामी काम विशेषले गाउँमा आएको, बिहानको समयमा घुमघाम पनि गरौँ, मर्निङ वाक जस्तो पनि हुन्छ भनेर यसो खरबारीतिर घुम्न निस्केका छौँ। हाम्रो गाउँघर, खेत खर्यान, खरबारीहरू के कस्तो अवस्थामा छन् मैले पनि हेर्ने छु र हजुरहरूलाई पनि देखाउने छु। भिडियो अन्त्य तक हेर्नुहोला। यो पहिला गाउँको मूल बाटो अहिले यस्तो जीर्ण भएको छ। अब पहिला पहिला गाउँमा टन्न मान्छे थिए, ओहोर दोहोर गर्थे, बाटो सफा गर्थे र पो च्याङ्ग हुन्थ्यो। अब अहिले गाउँमा मान्छे छैनन्, सब झाडी पलाएर झाङ पलाएर हिँड्न नसकिने भएको छ। बाटै भाइटिएर पुरै बाटै पत्ता लाउन गाह्रो छ। पहिला गाई बाख्रा चराउन हिँडाल्ने बाटो अहिले यस्तो भएको छ। अहिले त गाउँमा गाई बाख्रा केही पनि छैनन्। खेतबारी ट्र्याक्टरले जोत्न लाग्यो, दुध खानलाई डेरी छँदैछ। गाई बस्तु किन पाल्न पर्यो र? पाल्ने पो कसले? अलिअलि गर्न सक्ने जति सबै विदेश, गाउँमा सबै बुढाखाडा मात्रै छन्, अनि कसले हो पाल्ने? यो बाटो जीर्ण भएको मान्छे नभएर मात्रै होइन, अहिले गाउँमा जताततै मोटर बाटो पुगेको हुनाले पनि यी पुराना बाटाहरू जीर्ण र प्रयोगविहीन बन्दै गए। बाटा मात्रै नभएर पुराना चौपारीहरू पनि जीर्ण र प्रयोगविहीन बन्दै गए। यस्तो छ बाटोको हालत, पुरै जङ्गलले ढाकेर बाटो पत्ता लाउनै गाह्रो छ।
मिस्टेक। जाम नि यही बाटो जाम न, कहाँ जान्छ बाटो त होला नि। हामीलाई वाकिङ गर्नै छ जायो भने। अहिले सबै चिज फुल्ने सिजन रहेछ क्या हो?
फुल्ने?
अँ के चौतारी नि फुलेछ, ऐँसेलु नि फुलेछ, पैँयो पनि फुलेछ, म्याल फुलेछ। कति राम्रो फुलेको यार चौतारी। मजा आउने रहेछ पहाडमा मर्निङ वाक गर्ने पनि होइन। यसो फेरि साबा मर्निङ वाक गर्नको मजै बेग्लै रहेछ यार, होइन? न धुवा न धुलो, गजब हो क्या। नेचुरल लाइफै ठिक हुन्छ क्या होइन? हेर न, यता चौतारी नि फुलेछ, उता ऐँसेलु फुलेछ यार।
यत्रो खोर बनाएको छ दुम्सीले।
कहाँ यसो दुम्सीले खोलेको रहेछ कि। अब के के छन्, के के मान्छे बस्दैनन् गाउँमा, के के को बास छन्, के के को बास छन्, मान्छे भएन छोडे, पुरा खोलिरहेछ। हामी यो बाँसको सुपलामा कसो चिप्लिटी खेल्थ्यौँ क्या हामी, ट्याक्क बाँस नि निकाल्यो, टक्क चिप्लिटी खेलेर मजा आउँथ्यो। गाउँले जिन्दगी नि मजा हुन्छ के। के को फुल रहेछ है मान्छे यार, कति राम्रो फुलेको छ यार। चिने खै यसलाई? म्याल हो र अनि यो
हो के?
खाने मान्छे नभएर होला है।
खाने मान्छे होइन, पाक्न पऱ्यो नि, कालो हुनुपर्छ नि त पहिले पाक्नलाई।
अनि के हो त नि यार, कोही फुलिया छ हेर न, कोही फुलिया छ, कोही फलिरहेछ, यसैमा फुलिया छ ल यार, ल होइन, यसै एउटै रुममा एउटा फुलिया छ।
अँ, सिजन नभएर क्या।
यहीँ हेर न, दाना पनि छ, फुल पनि छ त, देखाउ। यो टिपे पा फल्यो, खाने मान्छे भएन नि।
हामीले पनि खाइन्थ्यो त मामा।
आज खोइ केही मार्ने यहाँ छाँट देखियो नि तिम्रो हो मान्छे।
मार्नलाई होइन नि, यसो भगाउनुलाई पो हो, यस्तो बाघ आयो भने।
गुलेलीले बाघ भगाउँछ हौ।
यिनी पहिलाका घाँस काट्ने खरबारी हुन्, अहिले जङ्गल पल्टिएको छ। दिउँसो हिँड्न पनि डर लाग्ने, फुत्त बाघ निस्केर च्याप्प साट्ला कि भन्ने डर।
उज्यालो त के होला र यार।
त्यति खेलेर बसेको छ नि।
हुन त हो, यत्र ढङ्ग बारे खाने यिनी केही खनेर त होला। यहाँ मान्छे पक्कै आएन होला खन्न, होइन? मान्छे त पक्कै आएन यहाँ खन्न।
यहीँसम्म मात्रै।
हो, यिनी सुपला आएको हामी टिप्लिटी खेल्ने सलल बाँसको सुपला मजा आउँछ यसमा। आजकलका जान्दैनन् होला। जाऊँ। हमने गलत रास्ता चुन लिया, हेर भान्जा। ओइ कसम कस्तो काँडा छ यार, भाला जस्तो छ, भाला जस्तो काँडा छ भान्जा यार, डेन्जर। आफ्नो सेवा आफै गर्छ क्या रुखले पनि, रुखले पनि सेक्युरिटी पत्ता। पहाडका रुख त सेक्युरिटीमा बसेका छन् सब। सुनसानमा सानो चरा फुट्टु उठ्यो नि छुरुङ सुनिन्छ क्या,
यहाँ त थेपारो थियो।
त्यही छ।
अहिले बिहानको 7:30 भएको छ। हामीलाई चाहिँ यहाँ हिँड्न डर लागिरहेछ। पुरै झाडी छ, जङ्गल छ।
बिराएर बाँसमा हान्यो त यहाँ,
बिराएर होइन, बाँच्ने होइन, आवाज चाहिँ लाग्यो मैले।
अलिक सुकेको हान्नुपर्छ, ट्वाङ गर्छ। न ट्वाटा न टुटु, सुनसानमा हिँड्न नि मजा आउने रहेछ। मर्निङ वाक। ए कुवा होला होइन, सानो पानी रहेछ नि रहेछ, देखेनौ क्या हो?
कहाँ देख्नु नि, लुकेर बसेको हुन्छ नि यहाँ अनि।
डाँडामा आइयो, मजा आयो। बिहान घाममा हिँड्ने नि मजा आउने चाहिँ। गोरु पानी खुवाउन ल्याएको होला नि के, चराउन त होइन होला, लैहालेछ नि यार।
यहाँ चाहिँ खसराङ खुसरुङ गरेर आवाज आएको हुनाले बाघ आयो कि भनेर हेरेको, गोरु पो रहेछ। गोरुलाई चराउन र पानी खुवाउन ल्याएर रहेछन्।
भान्जा गोरुले के यस्तो कुवा पानी खाँदाखेरि नाकमा लित पारेर हाम्रा गोरुले कस्तो गराउँथ्यो क्या। माथि उकालो छ यार, यस्तो उकालो रोकालो गरेपछि त हान्यो त, सही निशाना लाग्यो क्या अहिले।
यो खानेपानीको पाइप हो।
यहाँ एयर लिँदैछ क्या अघि होइन, कता फाल्छ पानी?
ओहो, देख्यो अब कति छ, वाट्टो गरेर देख्यौ।
आम्मामा, एयर त लिँदैछ क्या यता सही। पानी त ठुलो छ नि हेर भान्जा, होइन?
खैमा।
यहाँ एयर लिन्छ जस्तो लाग्यो। यहाँबाट एयर लिन्छ के, एयर यहाँबाट लिँदैछ।
देख्यौ।
यो त नेपाली हतियार हो नि भन्छ। अमेरिकनहरू लडाइँ गर्न आएछन् अरे, त्यहाँबाट सिस्नुको झार च्याप्प सातेर दिशा बुन्द आएछ अरे के। त्यसपछि पोल्यो, पोलेपछि साला यहाँको यस्तो वनस्पति त यस्तो छ, मान्छे कस्तो होला भनेर भागेका अरे भन्ने कहानी चाहिँ सुनिआयो कि यो सिस्ना कहानी। अहिले झाडी भएको ठाउँमा त हिँड्न डर नलाग्ने होइन भन्छ, यसो खुल्ला ठाउँमा चाहिँ स्वाट्टै तल खगेर गएपछि त यहाँ चाहिँ 1 किलोमिटर तल हो त होइन। त्यही भएर डाँडा चाहिँ फेरि डर लाग्ने यस्तो खुल्ला ठाउँमा हिँड्न। छ्वाङ छ्वाङ स्वाट्टै हो क्या, 400 मिटर तल एकैचोटि भन्छ। डेन्जर त डेन्जर हुन्छ खुल्ला ठाउँमा हिँड्न त पहाडमा।
बिहान मान्छे अरू गोरु पनि खस्यो भने त भयो त।
अनि यहाँ गोरु खस्यो भने त ठ्याङ्गै हो, ठ्याङ्गै एकैचोटि बाँच्ने त चान्सै छैन। यति तल झरेपछि
कालो के रहेछ र?
कहाँ?
यहाँ हेर्नु नि, त्यो कालो कालो पल्याएको छ त।
ए त्यो सिमलको फुल हो यार,
सिमलको फुल आएर त मस्तै छ नि त चराहरू त।
सिमलको फुलको त्यो कालो फुल्दै गरेको कोही फुलेको हो क्या भन्छ।
ए कालो फुल नभएको, फुल फुल्दै गरेको।
अँ फुल्दै गरेको कोपिला हो क्या, फुल्दै गरेको कोपिला। अब सिमल फुल्ने बेला भयो नि त। अब त हरेक चिज धेरै चिज फुल्छ क्या, आरू फुल्छ तिम्रो, आँप फुल्छ। अब डाँडोबाट खुल्ला ठाउँको डाँडोबाट हेर्न त मजा लाग्ने, तल हेरेपछि डर लाग्ने के। यस्तो फ्रेस हावामा मस्त मर्निङ वाक गर्दाखेरि त्यसै फोक्सो सफा हुन्छ है। पहाडको मान्छे त्यसै निरोगी हुने कारणै यही हो क्या। अब बिहान उठेर उकालो र ओह्रालो गर्नै पर्यो, त्यसै फिजिकल भइहाल्छ। रहेछ यार। यो त त्यो डाँडा ट्रक हेर्न मजा आउँछ कि यस्तो डाँडाबाट।
हाल्दैन र अस्ति, हाल्दैन र अस्ति।
क्या मजा आउँछ हँ मान्छे डाँडा बसेर हेर्न, किन आराम भयो पुग्यो।
ल जाऊँ म उयो गर्नु।
डाँडा नि गजबको रहेछ कि छ्वाङ्ग तल हावा लगाएर रहेछ नि। हावा लगाउने भने घाँस राम्रो पलाउँछ अरे क्या, त्यही भएर हावा लगाउँछन्। हेट भिडियो खिच्ने गाह्रो पो भयो त यार। जस्तो हामीले यहाँ देखिन्छ नि
त्यस्तै भिडियोमा आउनु।
त्यस्तै भिडियो आउनु होइन, एकदम भिरालो पनि त भिडियोमा सम्म आउँछ क्या, के तरिकाको नि। जस्तो हामीलाई यसो छक्कै हिँड्ने नि डर लाग्छ, म झन् माथि माथिबाट हिँडेको छु, तर यो भिडियोमा त्यस्तो आउनु फेरि सम्म हिँडे जस्तो लाग्छ मान्छेले हेर्नेलाई।
हजुर, तल माथि भयो, तल माथि त्यो थाहै पाइन्न है।
तर स्याहाँ नि भएको छैन यार आज।
यहीँका मान्छेलाई साँझ बिहान घाँस काट्न उ गर्न फुर्सद छैन, खेतीपाती गर्न है। हामी काम नभएका डुलवाला मर्निङ वाक गर्नुपर्छ पहाडमा आएर नि। यो पनि अनौठै हो यार। यो मर्निङ वाक सर्निङ वाक भन्ने सब यो काम नभएर रहेछ क्या है। बिजी मान्छे के मर्निङ वाक, यहाँकालाई के मर्निङ वाक गर्नु? बिहान उठिएछन्, टक्क घाँस काटेछन्, गएछन्, भारी बोकेछन्, हिँडिछन्, यस्तो उकालो ओह्रालो हिँडिछन्। के को मर्निङ वाक चाहियो? हामी बोइलरलाई हो कि मर्निङ वाक चाहिने। त्यो तराईमा त मर्निङ वाक मधेसतिर सहरतिर के त्यो मर्निङ वाक गरेर के मजा? अब साइडमा ट्याटर टुटु गर्दै धुवा उडाउँदै गाडी हिँड्छ, हो कि होइन? अब त धुवा तान्दै के हिँड्न, अन्त बरु घरै भयो भने ठिक छ यार। घरभित्र पो स्वच्छ हावा छ। अब यसो सफा हावा सर लिन पाए पो बल्ल मर्निङ वाकको अर्थ हुन्छ यार। धुवा अझ बिग्रिया गाडीले त त्यो कालो धुवा फालेर छ्या। मर्निङ वाक हिँडे मास्क लगाएर मान्छेहरू मजा आउने रहेछ गाडी पहाडमा। यो केतकी यसले पछि यस्तो निस्किन्छ क्या, यो यहाँबाट एकदम मोटो निस्किन्छ, उ यस्तो पछि ठुलो बुटो भएर निस्किन्छ क्या फुल्ने बेला यसरी क्या। यो यस्तै रहन्न नि मान्छे, पछि छिप्पिन्छ नि, छिप्पेपछि यस्तो नि यसको घारा भन्छन् कि, भित्र धोद्रो भयो भने बाहिर सार हुन्छ। उ यहाँ काटेको नि डाँडाबाट बनाउँथ्यौँ कि पहिला पहिला हामीले। केतुकी खरानीमा लाउने भनेको बार बार नरहेर उयो थियो, गाईबस्तु छिर्दैनन् भनेर। अब यो ठ्याक्क बार बार लगाइदियो, त्यो पछि यहाँ तलतिर जानु सकेनन्। केतुकी लाउने यो काँडा भयो भने लाउने त्यही भएर। अब यो त दिनदिनै फुलिरहन्छ, मौरीले रस तानिरहन्छ, आजको आजै कहाँ सकिन्छ र? अलि यही त हो नि फुलिरहेको त। यो इमिलीको रस चाहिँ धेरै खाने चाहिँ म धाइरो भन्छ क्या भन्छ यसलाई, कति राम्रो फुलेको हेर। यस सिजनमा धेरै चिज फुलेको देखेँ मैले यार। धाइरो पनि फुल्दो रहेछ, बाख्राले खुब खान्छ यसको घाँस, कति राम्रो फुलेको यार। गाउँमा त मोटर बाटो जाँतै रहेछ। पहाड त अहिले त सब फुटालेर मोटर बाटो बनाएको छैन होइन भान्जा? एउटा घर भए पनि त्यो घरमा पनि मोटर बाटो पुरा आएन कि। कुवा यही हो, पहाडको नेचुरल कुवा भान्जा। पानी सङ्कलन गर्ने खाने। हामीले तिर्खा लाएर के गर्थ्यौँ थाहा? घोडाले टेकेर घोप्टो परेर मुख जोडेर तान्थ्यौँ कि पानी। तिर्खा लाएर के गर्छौ यस्तै कुवा जङ्गल जाँदाखेरि यस्तो कुवा यस्तो भेटियो नि, कहिले पातको यस्तो चोचे बनाएर यसरी निकाल्ने, आत्ति बेला के को पातको बनाउने घोप्टो पारेर चुसिएर गाई भैँसीले हो क्या। प्रकृति भनेको प्रकृति हो क्या। सहर बजारमा गमला सजाउनु पर्छ, यहाँ जङ्गलै आफै सजिएछ फुलले, के के फुलिएछ नि के के लगाएर। यहाँ गाडी चल्दा कि
बाइक
बाटो खर्ने यहाँ।
फ्रेस।
ए बाघिन्छ नि प्रमाण यही हो। यहाँ नि बाघ पनि हिँड्दो रहेछ है, होइन? बाटाभरि गु छ त्यहाँ जहाँ पनि। यो बाघको दिशा भने थाहा हुन्छ कि, बाघको दिशामा रौँ रौँ हुन्छ कि, भेटाकी कराप झ्याप पार्छ क्या। त्यही भएर अस्ति बहुत धेरै दिशा थिए, आज कम छ। ए, यहाँ रहेछ दरू दिशा त यहाँ। पुरै रौँ लुँडो पारेर आएको छ क्या। मैले यसरी खिचिरहेको नि, यो खाल्टोसम्म देखिन्छ कि भिडमा। यहाँ 200 मिटर तल, तर त्यो खिच्दाखेरि तल देखिन्छ, सम्म देखिन्छ क्या। के पनि के भएर उता रातभरि फ्री छ नि यार।
यहाँदेखि हेर्दा जस्तो लाग्छ। पानी खान त्यहाँ आउँदो रहेछ पानी खान त्यहाँ आउँदो रहेछ।
कलेज छ। हँ? त्यही हो क्या, पानी खाने त्यहाँ, सिकार गर्ने यसो उमा।
के टिपेर खान्थ्यो त होइन, अलिकति रस।
धाइरो हो यो, धाइरो हो नि। आजभोलि फुल्ने रहेछ क्या। यसको खाएको त देखिन्, खान्नन् भन्छ, यो फल्दैन। यो फुल्छ तर त्यस्तो खान्नन् कि, धाइरो हो,
खाए जस्तो लाग्यो कि मलाई।
धाइरो भन्छ नि क्याले। कति राम्रो चरा उडेको है, रङ्गी बिरिङ्गे छैन है चरा। गुलिली हान्न भने त हेर्नु मजा आउँछ कि गुलिली हान्ने हो।
उसले हामी त वन कुखुरा लाग्यो नि मामा।
भान्जाले चरालाई गुलेली हान्न आएको, चराको रङ देखेर लट्ठै पऱ्यो भने के को गुलेली चलाउनु भान्जाले। रङ्गी बिरिङ्गी चरा देखेर भान्जा लट्ठ छन्, गुलेली ल्याएर हिँडेछन् के को हुने हो।
चरा मार्न हिँडेको मान्छे चरा देखेर लट्ठै।
पहिला पहिला हाम्रा पाला, अरे यार हामीले चाहिँ जान्ने नि भान्जा, टन टन गर्दै भारी बोको घाँसका हुन्छ कि के का भारी बोको, घाँस दाउरा भारी बोकेर हाम्रो टार्गेटै हुन्थ्यो क्या फलानु चौपारीमा गएर बस्ने नि।
टिपेर बिग्रिने।
अहिले यिनी चौपारीको महत्त्वै हरायो। अहिले त अब गाडी हिँड्नु थाल्यो, को बस्ने बिचरा यिनी चौपारीमा। इमिली हो कि, इमिलीको रस चाहिँ असाध्यै मन पार्ने चाहिँ मौरीले है। खुट्टा पुरै म बोकेर उडिरहेको छन् यार, पुरै एक मौरी घार त यहीँ छन् जस्तो लाग्यो यार। कति बाक्लो हो, एक घार मौरी त यहीँ छन्। पुरै इमिलीको घारी रहेछ, पुरै मौरी जति सब यहीँ छन् त। यिनी चौपारी यहाँ बस्नुको मजा बेग्लै थियो पहिला पहिला।
यहाँ मौरीले मौरी झार राखेको रहेछ।
अहिले गाडीले गर्दा यिनको अस्तित्व खतम भयो भन्दा। ल पिपलको रुखमा मौरी रहेछ नि त। ओइ रुखभित्र घार घारै छ त भान्जा,
के घारै छ कि माथि राख्नु।
यहाँबाट काटेर रहेछ नि ती पिपल।
घार होइन कि पिपलको बोटभित्रै।
भाइ हेर त पिपल बुटुभित्र
ए भनेपछि ल ल मैले मामालाई पठाइदिन्छु नि आज दिन्छु।
त्यही इमिलीको रस छ नि भान्जा, यहाँ यहीँको मौरी चाहिँ त्यहाँ जाने लुडो लाएर हेर त। आमामामा यो भिडियोमा देखिन्न नि क्या मौरी,
गयो त भर्खर।
आवाजै आउँछ त।
गजब रहेछ यार, गजब रहेछ यार। यस्तो रुख फेना, यत्रो पिपलको रुख फेना, मौरीको घार भेटियो, अनौठो देख्न पाइयो होला। यो घरमा बस्ने नि मजै रहेछ, टक्क डाँडो भ्याउने भयो त्यहाँ त बेलौती त। आमाले कोकोला राखिदिनु भयो होला होइन आमा?
को पार्न हो
कोकोलाई बाँड्नलाई राख्नुभयो होला भने
आउँदै चिम्टी खाँदै गर्छ।
तपाईँलाई मजा रहेछ क्या, आनन्द। यता ट्याक्क पिपलको चौतारी, अझै पिपल फेरि मौरीको घार, गजब रहेछ। यहाँ बसेर आनन्द वरिपरि हेर्न मजै रहेछ के।
मजाको चार त्यहाँ के नमजाको छ
हजुर
त्यहाँ के नमजा छ त्यहाँ।
त्यहाँ यहाँबाट जस्तो वरिपरि देखिन्न के, क्या मजाको रहेछ है यो सिन, मलाई त गजब मजा लाग्यो। ट्याक्क डाँडा घर वरिपरि हेर्न पाइने, थुम्का घर रहेछ, गजब रहेछ यो घर। यो घरले चाहिँ मनै लोभाइदियो। ल यो पिपलको रुख फेनमा चौपारी चिनेर ट्याक, यता गाडी बाटाको छेउमा गजबको चौतारी रहेछ यो। यस्तो रुखमा पनि त्यस्तो फेरि मौरीले गुण लाउनु रहेछ है,
ल्याउनु रहेछ।
गजब छ ल। यही पिपलको रुखमा है गुण लाग्यो। भान्जा यो चिउरीको बुटो, यो हाम्रो यति हुन्थ्यो, यो चिउरीको बिहान निकालेर पेलेर यस्तो मजाको घिउ आउँछ हेर, चिउरीको घिउ गजब हुन्छ। यता डाल्ला साल्ला अन्त यो चिउरीको त कति राम्रो कति राम्रो। पहाडमा सबै घर झिँडो भयो, यस्तै छोड्दै हिँड्दै गरेको मान्छे, मान्छे छोड्दै नि। हाम्रो बिना फेरि युरोप छाडेर गाउँमा बस्ने प्लान गराउनु भएको छ, त्यो पनि परिवर्तनै हो। आऊ न आऊ भन्छ यार, यहीँबाट छ त बाटो यार, के गरौँ त। नेपाली हतियारले धन्नै पोलेन यार। अच्छा ओ
Let's go.
कस्तै पछाडि यहाँ कुरा गर्छु यार।
कहाँ?
यसो त भन्छ यार, यसो बाटो चाहिँ यहाँ घङ्ग्रा घुम्नु।
तपाईँको आँखा क्यामेरातिर होला, कहाँ हुन्छ त नि।
क्यामेरा पनि यहाँ धुल्लै भयो क्यामेरा पनि यार। ओहो हिँड्न साहस, हावा स्वस्थ हावा लिन मजा हुने, साला हिँड्न गाह्रो क्या, अप्ठ्यारो पल्टिने जाने भन्ने। यो सेउला बाटो चिप्लियो भने चढ झ्याप, यस्तोमा मर्निङ वाक गर्न कहाँ पाइन्छ र भन्छ अब यार। सधैँ यस्तो त मौका चान्स मिल्ने कुरो हो नि, यसरी कहाँबाट छान्नुहुन्छ र यसको मौका छान्नुहुन्न नि भान्जा। यस्तो मजा कहाँ पाइन्छ यार अब। आहा पँधेरा आइयो हेर भान्जा, यी यहाँ पँधेरो रहेछ च्याट्ट। यहाँ त पानी झरेको थियो नि हामी आउँदाखेरि, यहाँ त ठुलो झरेको थियो त भान्जा यार।
आज अलिकति प्रयोग गरेर होला।
सधैँ कहाँ हिँड्न पाइन्छ भान्जा यस्तो नेचुरल ब्युटीमा यार।
दिमाग भेजा आउट गरिदिन्छ उस्तै मान्छेहरूको त यार। यो नेचुरल ब्युटी यस्ताबाट हिँडेर आइयो गजबले। अब जाने फेरि अब भन्छ तल खोल्यो के धारो छ त्यहाँ,
त्यत्तिकै।
बुझो फालिदिएला फेरि त्यो बुझो फालिदिएला पानी प्रेसरले। बाँस खपटा यिनी खपटा चिप्लेर खिच्न मजा आउँछ कि। सधैँ कहाँ मिल्छ भन्छ यार, पाएको ठाउँ बेला हिँडिहाल यो मजा। हिँड्न चाहिँ हिँड्ने छन् गजबले। बाँसका सापला यिनी सेउला देख्दै बच्चा सिप्ली ठेले याद आउँछ यार।
अरू केही होइन, झुसले बिजाएको याद आउँछ मलाई।
म हाम्रो त चिप्लो अलिक छिप्पिएकामा सिप्ली खेल्न पर्छ नि त्यस्ता छिप्पिएका अगाडि टुप्पो समाएर सर कस्तो पक्कै बाँस रहेछ है। ल्याउ बाँस, सानो बाँस ठुलो बाँस गजब रहेछ। सधैँ हिँड्न पाइन्न यार भन्छ, हिँड्ने बेला हिँडौँ न मजाले। यो फेरि के बाँस रहेछ? त्यो त लेउ बाँस हो,
यो बाँस
त्योभन्दा नि अझ सानो छ त। यो चाहिँ के बाँस हो?
खै के बाँस भन्दै कुन्नि बाँस त भन्दै यसको बाँसुरी साँसुरी के के बनाउँथ्यो त।
दुई तिन थरी बाँस देखियो त। बाँसुरी यसको होइन यार, लेउ बाँसको हो यार। यो अर्कै बाँस देखेँ मैले त यार। त्यसले दिशा रहेछ यार यस्तो।
आडो बाटो हामीले बनाएर रहेछ नि त्यहाँ बसेर, यहाँ बसेर सबै तल फाल्ने गरायो जस्तो लाग्यो बनायो।
कहाँ खै मजा आउँछ त्यहाँ। यस्तो नेचुरल ठाउँमा दिशा गर्न नि मजा आउँछ कि।
हेर्नुहोस् पछाडि जाँदैन
टक्क दिशा गरेर भोगटिया पातले पुस्दाखेरि त क्या मजा आउँछ भन्छ यार। हाम्रो पाला त्यही त नि, टोयलेट पेपर भनेको भोगटीको पात नरम हुन्छ भोगटिया पात। यहाँ मैले देखिनँ तिमीलाई यार, भोगटिया पात देखेँ हुन नरम हुन्छ र।
आखिर हाम्रो त्यहीँ आइयो
कहाँ
बाटो।
बाटा आइयो त फेरि यो नेचुरल हिँड्न कहाँ पाइयो त? हामी त नेचुरल हिँड्ने नि, यस्तो हिँडाइ कहाँ पाइन्छ भन्छ।
हामी त बारी
कहाँ बाटो बारी? अरे पुर्खाले हिँड्यो बाटा हिँडौँ न जाने, गाडी घोडा त के त्यस
यसको हो बाँसुरी,
हो। यहाँ रहेछ भोगटिया, यो भन्छ भोगटिया। माकम टोइलेट पेपर भन्दा नि मुलायम हुन्छ क्या यो। ट्याक्क ढुङ्गामाथि बसेर दिशा गरेर यसले लपक्क पुछ्यो हिँड्यो।
यसैमा हो बाँसुरी
हो यो हो क्या लेबाँस। त्यो मसिनो छ कि के बाँस हो यसको बाँसुरी पनि त्यो होइन के भन्छ, एक्स्ट्रा मसिनो छ।
एउटै हो कि
बाबुबाजेले हिँडेको बाटो हिँडौँ न, मजा आउँछ। नेपाली हो तिहार सिस्नो। अहिले त पसिना आयो यार यो चिसा। कति डिग्री होला भन्दा यहाँ 9 डिग्री छ क्या, 7-8 छ टेम्परेचर। यसमा पनि यत्रो पसिना निकालिदियो यार। तिमी हिँड्ने रहेछौ को गजबले यार।
पऱ्यो नि।
वाच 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 वाच। तिमी त युरोपमा बसे जस्तै छैनौ यार।
होइन,
जहाँ पनि गयो जे पनि गयो यार, जसो नि गरे यार। यो हो क्या तरिका यार। ओहो लास्टै भयो यार अहिले त भन्छ।
पहिलेका भेडुवाका मान्छेहरूलाई त गाह्रै रहेछ त्यहाँदेखि गाडी यहाँ बोकेर जानु त।
अँ के यार, पहिला पहिला यहीँ त खाना आउनु, पानी खाना आउँदैन नि धारा नहुँदाखेरि।
यही त थियो त।
बाबुबाजेले त यहीँबाट बोकेर खायो नि पानी भन्छ। अझै आयो नि यार। ए पुर्खा बाटो हिँड्दाखेरि दुःख पाइयो यार। स्वाइँ स्वाइँ मोटरबाट जानुपर्ने, पुर्खा बाटो हिँड्न भन्दाखेरि हिँड्नै पऱ्यो, दुःख पाइयो। आइयो बाटा हट्टी।
बाटो एकै छ, तिमी ढिकै ढिकै हिँड्छौ यहाँ। तिमी पनि पावरै छ कि तिम्रो। बारी यहाँ भाइ घरमुनि आयो क्या? घरमुनि त आयो, कसको घरमुनि आयो? अरे भन्छ यार, एकछिन रुक यार। ल
छैन मामा, दोधारा पर्नु एकछिन अनि माथि आउनु होला।
धन्न दुईटा बेला त्यति बेर खाइयो र भन्छ, नभए नो इनर्जी यार। पख्ने यार।
होइन,
फर्स्ट जान जान यत्र नेचुरल बुरु हो।
के नेचुरल ग्लु, ए नेचुरल ग्लु,
असली असली सल्लाह काटिने।
नेचुरल ग्लु देख्यो भने
ए सल्लाह खोटो भने यो नेचुरल प्योर यसरी झर्छ। अब सेन्ट आउने, यहाँ मैले सेन्ट पनि खिचिदिने नि, सेन्ट आउनु न के
त्यहाँदेखि त आइरहेको छ नि।
हामीलाई पो आएको भिडियोमा थोरै सेन्ट आउँछ यार।
नेचुरल ग्लु होइन त, चिप्काउनु पऱ्यो भने चाहिँ ल त्यस्तो
चोप सल्लाह खोटो सङ्कलन नि काप्रो भने यो।
त अझ उ पनि गर्छ।
ल बजारमा बेच्न राख्यो भने त काप्रो काप्रो यही हो भन्छ। यो पलाउनेवाला टुना टुसा निस्किन्छ, टडाक टडा भाँचेर खाने हो। यहाँ भाँचेर खान्छ नि, यहाँ किनेर खाने हो। यहाँ त घरेर के खाने खाने त भन्दा बाटो छैन त। हत्ते आज मासु खानु नपाए होला यसो भन्दा हामी जान्छ त मासु काटेर भ्याउँछ नि क्या।
खै
सोध त। ए मासु लोबाले यत्रो गला यार,
मासु मात्रै होइन, मन छ त्यहाँ,
मन छैन।
मह
अरे बाटो छैन भन्दा यार। स्टार्ट गर्नुभन्दा पहिला इन्डिङ हेर न। भिर पाखा के हो के, आज मणिमा धरै भयो यार। के उहाँ सुन्न,
सँगै लगाएको त। यो कसको घर हो यो? हामी
यो बुटिनी काकाको
यहीँ हो।
तल यो
मासु काट्दै हुनुहुन्छ, मासु काट्दै हुनुहुन्छ यहीँ।
ल त्यही यार भेटाएन बाटो। ल आखिरमा मासु काट्यो घर पनि भेटाइयो होइन, मासु पो पाइन्छ नै। ल अरे खैनी हो नि यो।
होइन होइन कि यो हेर्नु न यहाँ, यो बेडुल होइन यो।
अँ बेडुलो पाकेर हिँड्छ, फलमा फले रहेछ, पाकेर होइन होइन बेडुलो। यो त खैनी भइहाल्यो। यहाँ पनि हुने रहेछ कि होइन
के
मुसुरी त
हुने होला नि,
रहेछ, मन्दिर रहेछ त यो।
के होला नि।
ल मासु काट्यो भएर त आइयो, मासु पाइन्छ नै। पानी जम्मा घैला, बर्सातको पानी जम्मा घैला रहेछ नि। पानीको समस्या हुने ठाउँमा चाहिँ यसरी घैला बनाएर चट्टै यो उसको पानी, छतको पानी यसरी जम्मा गरिन्छ यहाँ। बर्सातमा आएको पानी जम्मा गरेर हिउँदमा सुक्खा जम्मा परेको यसरी छानोबाट पानी ल्याएर यसरी ट्याङ्कीमा हालेर टेक।
हारी पुग्यो? हाँ बाउ, काट काट। कोही चाँडो झऱ्यो त हो फटाफट। तिमी त बाँदर भन्दा नि छिटो भरभर्ती झर्छौ त गाँठी।
भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र शेयर गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।